सेवा अनि नमस्ते साथीहरू, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम सन्चै छु। आज चाहिँ हेर्नु न, अगाडि अगाडि थाप्री हिँडिरहेछ, पछाडि पछाडि हामी चाहिँ थाप्रीको कपाल काट्ने भनेर हिँडेको। यो चाहिँ कुमारीपाटी हो साथीहरू। मैले चाहिँ यहाँ अब धेरै हल्ला हुन्छ नि त, अनि आज भोइस ओभर गरिरहेको छु। अनि यो थाप्रीको कपाल चाहिँ आज यहाँ कुमारीपाटीनिर त्यो के भन्छ एउटा युनिसेक्स सलुन रहेछ नि त, यहाँनिर आइकन युनिसेक्स सलुन, त्यहाँनिर आएको। यहाँ अब बाटो क्रस गरेर हामी चाहिँ माथि चढ्नुपर्ने हुन्छ। हामी चाहिँ यहाँ माथि चढ्दैछौँ। यसको चाहिँ कपालको क्वालिटी खासै राम्रो छैन नि त, त्यही भएर काट्ने भनेर भन्यो। अनि आइपुग्यौँ यहाँनिर। यसको चाहिँ कपाल धुनुपर्छ भन्नुभयो, अनि हुन्छ भनेर कपाल धोइदिइरहेको छ उतापट्टि यता होइन। म चाहिँ एक्लै भिडियो बनाउँदै बसिरहेको छु। अब हेरौँ यसले कुन कट काट्छ, लेयर कट काट्छु भनिरहेछ। अब हेरौँ यसलाई कस्तो देख्छ। म हजुरहरूलाई सबै भिडियोहरू देखाउँछु। हेर्नु यति लामो छ यसको कपाल होइन, अब भरे कतिको लेन्थ बनाउँछ हेर्दै जाउँ, सुहाउँछ कि सुहाउँदैन थाप्रीलाई। मैले चाहिँ पछाडिबाट भिडियो बनाइदिइरहेको छु, अगाडि जानु नि अप्ठ्यारो लाग्यो के, लाज लाग्यो मलाई। अनि पछाडि बसेर भिडियो बनाइदिइरहेको छु। यति धेरै काटिदिइसक्नुभयो। अब हेरौँ कतिको हुन्छ, कस्तो हुन्छ, कतिको राम्रो काटिदिनुहुन्छ। काटेर पनि अहिले चाहिँ ड्राई गरिदिँदै हुनुहुन्छ। एकदम राम्रो भए जस्तो लागिरहेछ मलाई चाहिँ। हेरौँ अब फाइनल लुक्स यसको कस्तो देखिन्छ, कस्तो हुन्छ। अहिले चाहिँ सुकाइदिँदै हुनुहुन्छ कपाल। राम्रै हुन्छ होला, होप सो। चाहिँ राम्रै हुन्छ जस्तो लागिरहेछ। हेरौँ अब। ल कपाल त राम्रो देख्यो है, राम्रो भयो, राम्रो। ल फाइनल लुक यस्तो भयो ल। आमामामा हिरोनी भयो थाप्री पनि राम्रो देख्यो, राम्रै काटिदिनु भयो। यसको फाइनल लुक्स त यही नै हो साथीहरू। हेर्नुहोस् है कस्तो भयो, कस्तो देखियो, हजुरहरूलाई कस्तो लाग्यो यसको थाप्रीको लेयर कट कपाल। ल साथीहरू, हामी चाहिँ पेमेन्ट गरेर पनि तल आइसक्यौँ। हामी चाहिँ अब फेरि यहाँबाट चाहिँ रुम नगएर यता मानभवनतिर जानुपर्ने काम छ कि अलिकति। हाम्रो चाहिँ त्यहाँ ब्रिटिस गोर्खा नेपाल भन्ने एउटा अफिसमा चाहिँ थोरै सोधपुछ गर्ने काम छ कि, त्यही भएर कहाँनिर हो भनेर लोकेसन त ठ्याक्कै एक्ज्याक्टली चाहिँ थाहा छैन, तर हेर्दै हेर्दै यही बाटो हो भनेर चाहिँ थाहा छ कि मलाई। अनि त्यही हेर्दै हेर्दै गइरहेछौँ।
हामी चाहिँ आइपुग्यौँ साथीहरू। यहाँ अगाडि रहेछ ब्रिटिस गोर्खा नेपाल भनेर छ।
यहाँ बाटो क्रस गरेर सोधौँ है त, हो कि होइन। ब्रिटिस निवास भनेर चाहिँ छ, त्यही पनि सोधौँ बुझौँ एकचोटि यहाँनिर। साथीहरू यो त क्वार्टर मात्रै रहेछ, सोधपुछ गर्ने अफिस चाहिँ पर छ अरे, अलिकति परतिर हामी गइरहेछौँ। यहाँ दाइले भन्नुभयो अलिक परतिर छ भन्नुभयो। हामी चाहिँ त्यहाँ गएर सोध्छौँ बुझ्छौँ। फेरि घाम यति चर्को लागिरहेछ नि साथीहरू, के भन्ने, टाउको रन्किसक्यो भनेको। ल यहाँनिर रहेछ, हेरौँ है त। अब चाहिँ हामी भित्र छिर्यौँ साथीहरू, तर यहाँ मान्छे अहिले हुनुहुन्न रहेछ, लन्च गर्न जानुभएको छ अरे, एकैछिन टाइम लाग्छ भन्नुभएको छ। हामी चाहिँ कुरेर बसिरहेछौँ साथीहरू। जे होस् अगाडि फ्यान रहेछ अनि चिसो हावा आइरहेछ, मजा आइरहेछ। कुरिरहेछौँ अब कतिखेर आउनुहुन्छ।
हिरोनी भएको छ सानो आज। थाप्री हिरोनी भएको छ थाप्री आज कपाल काटेर।
हामी चाहिँ फर्किसक्यौँ साथीहरू। त्यहाँ मान्छे आएर सोधपुछ पनि गरे, अनि सोधपुछ कार्यक्रम सकेपछि हामी फर्किसक्यौँ रुमतिर। कुमारीपाटी ब्याक भएर आइसक्यौँ साथीहरू। Thank you so much पुरा भिडियो हेरिदिनु भएकोमा। Love you all, bye bye.